रातो पासपोर्ट भएको मान्छेले चाहिँ नेपाल जाँदाखेरि चाहिँ जहिले पैसा तिरेर जाने हो के हो सर भन्नु पऱ्यो भन्ने कुरा थियो है। यसको लागि चाहिँ मैले थप विशेषज्ञहरूसँग कुरा गरेको छु। मेरा दुई चारजना मान्छे नेपालमा पनि छन् है, पासपोर्ट लिएर गएका मान्छेहरू लगायत धेरै विशेषज्ञहरूसँग कुरा गरेर नेपाली एम्बेसीमा पनि फोन गरेर सोधेको। हामीले एकदम सजिलोसँग गर्ने कुरो भने त तपाईँ नेपाल कति बस्नुहुन्छ भन्ने एउटा है, होइन नेपाल धेरै नै बस्ने हो भन्ने भएपछि चाहिँ यहाँ जापानमा भएको नेपाल एम्बेसीले चाहिँ यो रिलेसनसिप भिसा भन्ने हुन्छ एउटा होइन, जापानको डिपेन्डेन्ट भिसा जस्तो नेपालमा पनि एउटा रिलेसनसिप भिसा हुन्छ होइन। नेपालमा त्यो फ्यामिली भिसा चाहिँ जापानबाट इस्यु गर्दैन कि होइन। नेपालमा चाहिँ जापानले चाहिँ हामीले यो ट्राभल भिसा होइन, टुरिस्ट भिसा लिएर जान्छौँ हामीले। टुरिस्ट भिसा चाहिँ 5,000, 8,000 र 19,000को छ। 15 दिन, 30 दिन र 90 दिनको। 15 दिनको टुरिस्ट भिसा लिने 5,000को। नेपाल गएर एउटा नाता प्रमाणित पत्र अनि फ्यामिलीको एकजना मान्छे तपाईँको त्यहाँ हुनुभयो भनेपछि कुरा ध्यान दिएर सुन्नुहोस् है, फ्यामिलीको एकजना मान्छे होइन र नेपालको नाता प्रमाणित पत्र लगेर जाने हो भने चाहिँ महिनाको $10 है, महिनाको $10 भनेको एक वर्ष बस्ने हो भने चाहिँ एक वर्ष दिन्छ म्याक्सिमम्। एक वर्षको $120, $120 भनेको $120 अहिले एक डलरको 150, 160 रुपियाँ चलेको जापानिज हान्नु भने यस्तै आउँछ, लगभग 15,000 20,000को हाराहारीमा आउँछ होला। 120 इन्टु 60 हाल्नुहोस्, त्यो मैले क्यालकुलेसन गरेन होइन। 160को 120 हाल्नु हो भने चाहिँ ठ्याक्क हामीले जति पैसा पेमेन्ट गर्नुपर्ने हो त्यति आउँछ है। एउटा होइन 90 दिनभन्दा कम छ नि, अब 19,000 हो, 19,000 दिने। अनि त्यसपछि जापानबाट 3 महिनाको भिसा ल्याएर नेपाल जाने। अब भिसा कसरी लिने के लिने भनेको प्रोसेस चाहिँ म बनाउँछु, थोरै वेट गर्नुहोस्। Thank you.